म त जुनको आँसु पिएर शीतसँगै बिलाइ जान्छु, म त जुनको आँसु पिएर शीतसँगै बिलाइ जान्छु, माफ रहोस् जाँदा जाँदै।
सँगै बिलाइ जान्छु जाँदा जाँदै।
सबैभन्दा बेसी काम गाउँमा हुँदा के गर्ने?
घाँस दाउरा।
कति कति पुग्छ यति?
आमामा एकदमै गाह्रो हो, सहज त भन्दै नभनौँ होइन। के बोलेथे एकै वचन मुसुक हाँसेर, के बोलेथे एकै वचन मुसुक हाँसेर, मन जानी एकतर्फी प्यारो बनायो।
मनोरञ्जन नेपाल।
हेलो दर्शकवृन्द, नमस्कार। तपाईँ पूर्व मेचीबाट पश्चिम महाकालीसम्म अनि संसारभरिबाट तुर्मनमा मनोरञ्जन नेपाल हेरिराख्नु भएको छ। म छु कार्यक्रम प्रस्तुत निकेश राई। मेरो साथमा हुनुहुन्छ आज नेपाली कलाकारिता क्षेत्रमा आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र धेरै अगाडि पनि बढिसक्नु भएको छ त्यस्तो व्यक्तिहरू दुई कलाकार रोजिना राई अनि प्रवीण राईको सँगको आजको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नुहोला र सेयर चाहिँ गरिहाल्नुहोस् ताकि तपाईँहरू जस्तै एउटा कलाकारिता क्षेत्रलाई माया गर्ने मन मुटुसम्म पुग्न सकोस्। विशेष गरी दुवैजनालाई मनोरञ्जन नेपालको साथमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much Niku, thank you so much.
धन्यवाद दाजु।
Thank you. के छ पछिल्लो समय कुशल हुनुहुन्छ?
एकदम अलिअलि रुगामार्गी लागिरहेछ,
राम्री प्यारी सबैको प्यारी भइसकिन् रोजिना, कस्तो लाग्छ?
एकदम खुसी लाग्छ है, सबैको माया अलिअलि पाउन थालेको छु, खुसी लागिरहेछ।
अनि प्रवीणजी के छ?
मलाई पनि त्यस्तै हल्का अब अहिलेको यो मौसमले गर्दा रुगाखोकी अलिअलि लागिरहेको छ, त्यस्तै छ।
विशेष अब यो नेपाली संवाद अनुसार जाडोपछि गर्मी बढ्दो क्रम छ, काठमाडौँमा पनि उस्तै छ होइन? अनि कलाकारिता क्षेत्र प्रवीणजीको कस्तो हुँदैछ?
समग्रमा भन्नुपर्दा अब मेरो पनि भर्खरको सुरुवाती पक्ष हो, त्यही भएर अहिलेसम्म गरेको कामहरूमा अब जे होस् खुसी लाग्दो कमेन्टहरू आइरहेछ, प्रतिक्रियाहरू, त्यस खुसी छु र अब अझै पनि अगाडि बढ्दै जानेछु, गर्दै जानेछु।
एकदम एकदम गजब। रोजिनाजी, आफूले काम गरेको को एउटा फिडब्याकहरू कस्तो आइरहेछ?
हजुर, एकदम राम्रो होइन। अब कामहरू त जति पनि गरियो, जतिहरूले दर्शकहरूले हेर्नु भएको छ, राम्रै कमेन्टहरू गरिदिनु भएको छ, thank you so much. त्यही नै।
जस्तै कलिलो उमेरमा रोजिनाले त एउटा राम्रै फड्को मारेको पनि हो, यो हामी भन्न सक्छौँ।
खोइ अब त्यति धेरै चाहिँ नभनौँ ल, अब होइन, सङ्घर्ष गरे अनुसार अहिले अलिअलि चाहिँ भएको जस्तो लाग्छ।
जस्तै रोजिना त आजकल धेरै सिनियर कलाकारहरूसँग पनि फ्रेममा भेट्न सकिन्छ, देख्न सकिन्छ। सायद आफ्नै एउटा कला प्रतिभाले हो कि अलिकति कसरी भनौँ न नेपाली मोडलिङ क्षेत्र गाह्रो छ कि अलिकति म्याउ म्याउ गर्नुहुन्छ?
होइन होइन, त्यस्तो त होइन। अब यही कला हाम्रो काम हेरेरै त सबैले होइन काम गर्ने अफरहरू दिनुहुन्छ, मौकाहरू दिनुहुन्छ। सायद मेरो चाहिँ अब काम हेरेरै दिनुहुन्छ होला जस्तो लाग्छ।
I think दर्शकबिन मैले रमाइलो मात्रै गरेको, रोजिना आफैमा एउटा अब्बल कलाकार हो। उनी चाहिँ मेरो एउटा अलिकति नजिकको भएर मैले त्यसरी विषयलाई त्यो जोड्न खोजेको मात्रै हो, तपाईँहरूले त के रमाइलो होस् भनेर। अनि प्रवीणजी र रोजिनाजीको चाहिँ एउटा संयुक्त काम पनि मैले देखेको थिएँ है, त्यो काम चाहिँ कति समय अगाडि भएको हो, त्यसको फिडब्याक चाहिँ के छ?
हजुर हजुर हजुर
त्यो काम लगभग अब एक महिना क्रस भयो। त्यो कामबाट चाहिँ हामीलाई एकदमै राम्रो फिडब्याकहरू आएको छ, दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ र जति पनि कमेन्ट आएको सब पोजिटिभ, एकदम राम्रो कमेन्ट आएको छ, अगाडि बढ्ने हौसला दिनुभएको छ, त्यो चाहिँ एकदमै राम्रो भएको छ भनौँ न दुईजना।
तपाईँ पनि चित्त बुझ्दै हुनुहुन्छ, तर काम गरेको अब त बिर्सिन पनि थाल्नुभयो होला, दर्जनौँ क्रस भइसक्यो तपाईँले काम गरेको।
हजुर, एकदम एकदम। काम गरेको बिर्सन त बिर्सिँदैन, याद त हुन्छ आफूले काम गरेको हो होइन।
जस्तै अब तपाईँहरूसँग कलाकारिताको कुरा त छँदैछन् होइन, अलिकति पृष्ठभूमिको कुरा गरौँ न।
हजुर।
जस्ट हामी जति पनि काठमाडौँमा आउँछौँ, एउटा बस्ती गाउँ बस्तीबाट आएका कलाकारहरू काठमाडौँमा स्ट्रगल गर्न, कलाकारितामा आफ्नो भविष्य खोज्न चाहिँ कतिको सहज छ?
आमामा एकदमै गाह्रो हो, सहज त भन्दै नभनौँ होइन। स्टार्टिङ पिरियडमा त एकदम झनै गाह्रो, किनभने कोही चिनेको हुँदैन इन्डस्ट्रीमा। त्यहाँदेखि इन्डस्ट्री यति अब नेपाली इन्डस्ट्री एकदम सानो छ, त्यही भएर गाह्रो छ स्टार्टिङमा चाहिँ।
रोजिनाको के छ भोलिको फ्युचरमा एउटा सिनेमातिर पनि देखिने खालको एउटा लक्षण देखिन्छ या?
अब त्यो चाहिँ पछिको कुरा हो होइन, अहिले चाहिँ म्युजिक भिडियोमै सीमित छु, त्यसमै पछिको कुरा हेरौँ के हुन्छ।
अच्छा, अनि हाम्रो अब प्रवीणजीको भावी योजना, भावी कुरा के कस्तो प्लानिङमा हुनुहुन्छ? जस कामहरू अहिले व्यस्तताको एउटा कलाकारिताभन्दा बाहिर जाउँ न होइन, त्योभन्दा बाहिर चाहिँ के गर्नुहुन्छ तपाईँ?
म अहिले कलाकारिताभन्दा पछाडि स्टडी छु, स्टडीमा पनि छु। अब काठमाडौँ अब छिर्दै गर्दा पनि र हामीलाई एउटा म्युजिक फिल्डमा काम गर्दै गर्दा धेरै गाह्रोहरू छ। अब म्युजिक
भनेपछि तपाईँ एज अ गायक पनि होइन?
गायक न हो।
तपाईँ दर्शकबिन थाहा छ मलाई, प्रवीण पनि काठमाडौँ छिर्दै गर्दा मलाई कता कता अफेयरमा कुरा गरेका थियौँ हामी।
म चाहिँ गायक अलिअलि।
दाइ हामी चाहिँ एउटा गायक कलाकार हुनुपर्ने हो भन्ने एउटा रहरले छिरेको काठमाडौँ, तर यस्तो यस्तो भइयो भन्ने खालको। रोजिना त गीत पनि गाउँथिन् र उसको गीतहरू के छ है दर्शकबिन, रोजिना राई सङ भनेर सर्च गर्नुलाई भेटिन्छ होइन रोजिना?
हजुर हजुर हजुर।
कम्ती मिठो गाउँछ बाबा, एकदमै रमाइलो छ है।
कस्तो।
जस्तै अब रोजिना कहाँ जन्मेकी थिइन्, कहाँ हुर्केकी थिइन्, दर्शकहरूलाई भन्दैन न।
मेरो जन्म खोटाङमा भएको हो, खोटाङ बुइपामा म हुर्केको। हजुर
प्रवीणजीको
मेरो चाहिँ जन्मथलो सोलुखुम्बु जिल्ला, सोताङ अहिले गाउँपालिका हो, सोताङ गाउँपालिका अहिले वार्ड नम्बर 4 मेरो सोलुखुम्बुको जन्म हो मेरो।
जस्तै हामी त एउटा ग्रामीण क्षेत्रमा, एउटा बस्तीमा, एउटा उकाली ओह्राली घाँस दाउरा गर्ने ठाउँमा हुर्किएको मान्छे काठमाडौँ आइसकेपछि चाहिँ त्यो चिजहरू कतिको मिस हुन्छ?
हजुर। एकदम मिस हुन्छ, मिस चाहिँ होइन, किनभने आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ प्यारो लाग्छ सबैलाई।
सबैभन्दा बेसी काम गाउँमा हुँदा के गर्ने?
घाँस दाउरा
कति कति पुग्छ यति?
बोकिन्थ्यो जे होस् अलिअलि जति सक्दो।
अहिले अल्छी भयो हो,
छैन अल्छी त।
गाउँमा गएर गाउन सक्नुहुन्छ?
गाउँमा गएर अब पहिला पनि गरेको हो, सम्भव चाहिँ नहोला किनभने अब बानी नै भइसक्यो सबैलाई होइन, बसेर खाएर हिँड्ने डुल्ने भएर अब त्यो गएर एक दुई दिन काम गऱ्यो भने फेरि बानी बस्छ।
अच्छा, प्रवीणजी त लगभग लगभग गाउँतिर पनि गइराख्नुहुन्छ।
गाउँ गइन्छ र अहिलेको चाहिँ लामो समय भयो गाउँ गएको छैन। अब गाउँमा हुँदाखेरि त टोटल्ली अब काममा नै हुन्छ, खासै घरमा अब पापा मम्मी मात्र हुनुहुन्छ, त्यही भएर बाध्यता पनि छ र हरेक कामहरू गरेरै बसिन्छ। त्यो कामहरू अब गाउँको साथीहरू मिस भइरहन्छ। गाउँ अब काठमाडौँमा बस्दाखेरि अब जस एक्लै बस्छु, त्यही भएर पनि अब धेरै नै फ्यामिलीको अब मिस गर्छु म।
पक्कै पनि दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मनोरञ्जन नेपाल। मनोरञ्जन नेपालको यो एउटा यस्तो कार्यक्रम हो, मनोरञ्जन सँगसँगै एउटा नव प्रतिभा जस्तै अब काम गरिराख्ने कति ओझेलमा परेको हुन्छ नेपाली कलाकारहरू, त कि एउटा अनलाइन माध्यमबाट, युट्युबको माध्यमबाट अहिले हामीले अलिकति केही सहज भएको छ, त कि हाम्रो प्रतिभा, हाम्रो कलाकार, हाम्रो दुई शब्द भए पनि हामीले यसरी राख्छौँ। तपाईँहरूले गलत कमेन्ट नगरिदिनु होला, त कि तपाईँ जस्तै हरेक कलाकारहरू एउटा प्लेटफर्मको खोजीमा हुन्छ, जस्तै यो पनि त्यस्तै प्लेटफर्म हो। म चाहिँ भन्छु, तपाईँहरू के भन्नुहुन्छ?
हजुर एकदम एकदम, हामीलाई पनि यहाँ मिडियाको मार्फत, मिडियाबाट हामीलाई पनि धेरै हेल्प हुन्छ मलाई जहाँसम्म।
जस्तै अब पछिल्लो समय मिडिया मिडिया भन्छ होइन, तर वास्तवमा अनलाइन जति पनि छ त्यो चाहिँ मिडिया होइन, एउटा युट्युबर हो भन्दाखेरि बेटर होला कि
हजुर त्यो त
होइन? हामीले त्यसरी बुझ्दा चाहिँ गजब हुन्छ जस्तो मलाई लाग्छ। I think अब कुराकानी भनेको अलिकति इन्टरटेनमेन्टतिर जाउँ है।
आउँछ।
रोजिनाको के छ पछिल्लो समय कामहरू गर्दै गर्दा, सुटिङहरू गर्दै गर्दा एउटा डाइरेक्टरहरूसँग कुरा, एउटा होइन काम गरिरहेको कुरा, माया प्रेमको कुरा अलिकति कोही त्यस्तो मनमा आएको छ?
छैन छैन त्यस्तो नै नै छैन त्यस्तो होइन।
झुट बोलेर कति पनि टिकिन्न है।
जति पनि कामहरू गरिन्छ डिरेक्टरहरू, अहिले मैले सायद म भाग्यमानी भएर होला, मलाई चाहिँ त्यस्तो परेको छैन। एकदम राम्रो दादाहरू हुनुहुन्छ, डिरेक्टर दादाहरू।
जस्तै मनमा कोही मान्छे बसिरहेको छ, यो बेला त एकदम माया प्रेममा चाहिँ भुल्ने उमेर हो। रोजिनाको त्यस्तो के छ
छैन, अब अहिले चाहिँ स्ट्रगल पिरियडमा छ होइन, आफ्नो करियर बनाउँछु भने यही क्षेत्रमा आइसके पछाडि त्यतातिर चाहिँ अलिक ध्यान नहुँदो रहेछ।
भनेपछि रोजिना एकदम गजब पछि गजब सोच्नु हुँदो रहेछ। जस्तै प्रवीण उता मुसु मुसु हाँसिरहेको छ, कतै रोजिनातिर यसो मन अडिरहेको त होइन?
त्यो त अवश्य पनि छैन, हामी चाहिँ किन साथीत्वको उस मात्र छ, त्योभन्दा बढी सोच्या पनि छैन खासै, अब सोच्नु पर्ने पनि लाग्दैन, किनकि एउटा एज अ साथी हुँदै गर्दा र अब त्यो
तपाईँ अलिकति सिरियस हुनुभयो, त्यसको लागि माफ गर्नु होला होइन। के भने तपाईँको मैले भने भोलि तपाईँहरूको यो एउटा साथीत्वको एउटा नाता जुन छ भोलि रियल लाइफमा परिवर्तन भयो भने के भन्नुहुन्छ?
त्यो त अब जे छ जे लेखेको छ त्यो स्वीकार्नुपर्छ, नाइ भन्ने कुरो आउँदैन होइन।
सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त छैन, अहिलेसम्म मनले सोचेको छैन खासै।
रोजिना किन अगाडिदेखि डरिरहेको छ? कोही कोही मान्छेले हेरेर कराउला भनेर हो।
होइन होइन।
कराउनेलाई कराउन दिनुहोस् होइन एकदम, किनभने अब हेर्ने आँखा भन्दा सम्झिने मन चाहिँ राम्रो हुनुपर्छ अरे होइन।
हजुर हजुर एकदम।
अनि त्यस्तै अब जस्तै भनौँ न, दर्शकहरूको एउटा फिडब्याकबाट लिएर भोलिको एउटा प्लानिङको कुराहरू त भइहाल्यो।
हजुर
जस्तै अब कलाकारिता क्षेत्रमा भविष्य खोज्दै गर्दा के जिन्दगी यसैले चल्ला के छ? पछिको कलाकारिता क्षेत्रमै योभन्दा 10 वर्षपछि यो रोजिनालाई देखिन्छ या कुनै के छ?
अब भोलिको दिन त कसले लेख्छ र होइन, जति सक्दो कन्टिन्युटी दिने हो आफूले। भोलिको दिनमा के हुन्छ कसैलाई पनि थाहा हुँदैन, तर जे होस् म सक्दो चाहिँ कोसिस गर्छु भन्ने चाहिँ छ मलाई।
जस्तै सबैभन्दा सपोर्ट गर्ने, परिवारबाट सपोर्ट गर्ने व्यक्ति को?
मलाई दादा दिदीले गर्नुहुन्छ धेरै सपोर्ट।
वर्षा?
हजुर, वर्षा दी अनि मेरो लुकिन्दाले एकदम सपोर्ट गर्नुहुन्छ,
त्यही त, वर्षा पनि यतिखेर हामी उदयपुरबाट वर्षाले हेरिरहेको छ, किनकि मलाई त्यही भनेको छ वर्षाले होइन, यो वर्षाले यो भिडियो सेयर गरिहाल्छ है। अनि प्रवीण जस्तै छ नि एउटा सोलु जस्तो एउटा विकट ठाउँ, अहिले चाहिँ कतिको विकासहरू भइरहेछ?
विकास त एकदमै तीव्र गतिमा छ, एकदम खुसी पनि छौँ र कति सोचेको भन्दा पनि बढी विकासहरू भइरहेछ। एउटा विद्युतको सञ्जालहरूमा धेरै अगाडिदेखि नै छ होइन सोलुखुम्बु, अनि अब रोडको हिसाबले पनि पुगिसक्यो र खानेपानी टोटल हस्पिटलले गर्दा एकदमै सुविधा। अब त ग्रामीण भेग जस्तै गाउँ धेरै नै सुविधा सम्पन्न भइसकेको छ।
भोलि सोलुको कलाकारको लागि सोलुमा चाहिँ कस्तो खालको एउटा भविष्य, सोलुको त्यहाँको एउटा भनौँ न पब्लिकहरूले हेर्ने, त्यहाँ सोलुको कलाकारलाई हेर्ने एउटा दृष्टिकोण चाहिँ कस्तो छ, तपाईँले के बुझ्नु भएको छ?
दृष्टिकोण त अवश्य नै एउटा कलाकारिता क्षेत्र भनेको सबैको प्यारो हो होइन, सबै दर्शकहरू सबै श्रोता अब गाउँ ग्रामीण भेगमा त झन् कलाकार भने एकदमै माया पाउने ठाउँ नै हो र माया गर्ने नै हो। त्यसैले पनि एकदमै अब त्यहाँको दर्शक श्रोताहरूले एकदमै उ गर्छ भनौँ न, मान्छन्, माया गर्छन्,
माया गर्छ।
सपोर्ट पाउनु भएको छ?
सपोर्ट हुन्छ अवश्य पनि। तर एउटा म्युजिक इन्डस्ट्रीमा बस्दै गर्दा चाहिँ अलिकति अहिलेको जमाना चाहिँ आफ्नो अनि हर पैसाले म्युजिक इन्डस्ट्री अलिकति चल्दाखेरि चाहिँ कलाले नचलिरहेको अवस्था जस्तो लाग्छ एउटा चाहिँ मलाई पनि जहाँसम्म।
जस्तै काठमाडौँको ठाउँमा आएर जस्तै डान्सहरू पनि विशेष त तपाईँहरू मोडलिङ विधाको होइन, डान्स त गर्न नै पर्यो होइन, अनि यो क्लासहरू भइरहेछ कसो?
हजुर, डान्स चाहिँ सिकेको छैन खासमा। अब यो इन्डस्ट्रीमा छिर्दा चाहिँ मेरो मोडलिङ गर्छु भन्ने कुनै पनि पोइन्टबाट 1% नै थिएन होइन। सिङ्गर बन्छु भनेर आएको खासमा। एक वर्ष म्युजिक क्लासहरू गएको थियो, अब जोइन गर्नु पर्ला डान्स क्लासहरू अब, किनभने
ओके, यतिखेर म्युजिकको कुरा आउँदाखेरि म पनि सायद लाग्छ अलिकति यो गाउने विधासँग नजिक भएर होला, रोजिनाको एउटा मुखार बिन्दुबाट यतिखेर कुनै पनि गीत सुन्छौँ नि त?
कुन गीत सुनाउनु तपाईँहरूलाई?
तपाईँको आफ्नै गीत सुनाए पनि भयो, तपाईँले मनपर्ने गीत सुनाए पनि भयो होइन त? प्रवीण चाहिँ के भन्नुहुन्छ?
त्यो त अवश्य पनि मैले ओके अब ट्राई गरौँला।
तपाईँ पनि गाउनुपर्छ है। हजुर, ओके ओके, पक्कै पनि। ओके, ल रोजिनाबाट हामी सुरुवात गर्छौँ।
म चाहिँ आफ्नै गीत गाउन चाहन्छु, किनभने मेरो इच्छा पनि थियो होइन। एउटा गीत गाएको छु म। यो गीत गाउनुभन्दा अगाडि सम्झिन चाहन्छु, किनभने मैले सम्झिनै पर्ने मान्छेहरू हुनुहुन्छ। आदरणीय दाजु जीवी हाङराई, उहाँले स्टार्टिङ पिरियडदेखि अहिलेसम्म मलाई एकदमै हेल्प गर्नुभएको छ। Thank you so much दाजु। अनि मलाई हेरिरहनु भएको छ होला, I miss you दाजु। तपाईँ मेसेन्जरमा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्ने गर्नुहोस् अबदेखि। अनि यसको लिरिक्स छ प्रयास दुमी राई, उसलाई पनि धेरै सम्झिन चाहन्छु। पहिला स्टार्टिङ पिरियडमा कसैलाई नचिन्दाखेरि उसले मेरो लागि एउटा लिरिक्स तयार पारिदिएको थियो, उसलाई पनि धेरै सम्झिन चाहन्छु। अनि thank you so much भन्न चाहन्छु यति मिठो साथ सपोर्टको लागि। तपाईँहरूको लागि मेरो गीत। के बोले थे एकै वचन मुसुक हाँसेर, के बोले थे एकै वचन मुसुक हाँसेर, मन जानी एकतर्फी प्यारो बनायो, मन जानी एकतर्फी प्यारो बनायो, भनेको त थिए नि आशा नगर, जुन तारा खसाउने बाचा नगर, भन्दा भन्दै कल्पनामा एक्लै बनायो, मन जानी एकतर्फी प्यार बनायो। Thank you so much रुगाली अलिअलि।
वाह, गजब गजब एकदम होइन, किनकि हामी बुझ्न सक्छौँ चिसोको एउटा माहौल पनि छ, तर रोजिना एउटा भर्सटाइल कलाकार हो है, यो पनि पुष्टि हुन्छ।
Thank you so much.
जस्तै प्रवीणजीको पनि यतिखेर कुनै पनि गीत तपाईँको मुखारबिन्दुबाट तपाईँको मनमा लागेको गीत जाओस् न यार, गाउनुहोस् न।
होइन कुन गीत गाउने हो? अब म आफ्नै म्युजिक भिडियो गरेको कुमार प्रयासको गीत गाउँदा भए कराउने बिग्रेर फेरि
होइन, म कुमार प्रसाईलाई सम्झाइदिन्छु होइन, सायद हामीलाई हेरिराख्नु भएको छ होला, कुमारलाई म सम्झाइदिन्छु नि।
सक्दो ट्राई गर्छु है, तर मेरो भोकल टोन अलिकति हो।
ओके ओके, निर्धक्क, तपाईँ यति निर्धक्कसँग गाउनुहोस् कि ताकि म कतै पनि एउटा सोलुको ठाउँमा बसेर गाइरहेको छु होइन।
होइन, त्यो त निर्धक्कै छ, तैपनि पछाडि भए अब कुमार प्रयासले चाहिँ एक प्रकारको मलाई ल मैले त्यही गीत गाउँछु नि त। अब म त जुनको आँसु पिएर शीतसँगै बेलाई जान्छु, म त जुनको आँसु पिएर शीतसँगै बिलाई जान्छु, माफ रहोस् जाँदा जाँदै केही अभाव दिलाई जान्छु, केही अभाव दिलाई जान्छु। Thank you.
आहा, बडो गजब लाग्यो त यो गीत एकदमै राम्रो गीत रहेछ नि। जस्तो यही गीतमा होइन तपाईँहरूको मोडलिङ जोडी पनि
एकदम मिठो। हजुर हजुर हजुर।
हजुर, त्यही भएर मैले यही गीतलाई चाहिँ थोरै गुनगुनाउन चाहेँ। मेरो सिङ्गर साथीबाट चाहिँ कुनै प्रकारको मलाई अब केही आउँदैन आशा छ है।
दबाब आउँदैन आउँदैन, ढोका हुनुहुन्छ। जस्तै अनि यो गीत गरिसकेपछि यति मिठो गीत एउटा, यसको फिडब्याक चाहिँ ल अलिकति यो विषयमा कुरा गरौँ।
फिडब्याक मतलब?
बडो बडो गजबको आएको होला, के भन्छ दर्शकहरूले?
ए दर्शकहरूले यसमा चाहिँ अलिकति स्याड सङ छ होइन, अब स्याड स्याड टाइपको एकदम स्टोरी पनि एकदम मिठो, निकेश खड्का दादाले डिरेक्ट गर्नुभएको छ होइन।
निकेश, तपाईँले सुन्नुभयो नि निकेश के भन्नुभयो?
निकेश खड्का।
ए निकेश राई पो होला भनेर मलाई फेरि कस्तो होइन,
एकदमै
निकेश खड्का दादाले एकदम मिठो कथा वस्तुमा बगाउनु भएको छ गीत अनुसार होइन, एकदमै राम्रो छ। दर्शकहरूले चाहिँ जतिले हेर्नु भएको छ उहाँहरूले चाहिँ भन्नुभएको छ यसमा चाहिँ तिमीले जति नै गरेको छ सुधार्नु पर्ने ठाउँहरू पाइएन भन्ने कमेन्टहरू गर्नुभएको छ, एकदम खुसी छु।
बडो गजब, thank you so much. के छ प्रवीणजीको त्यस्तै हो?
एकदमै त्यो मतलब यो भिडियो गर्दै गर्दा चाहिँ त्यसमा चाहिँ एकदमै राम्रो फिडब्याकहरू आएको छ। जति पनि कथामा डुब्नु पर्ने थियो त्यसमा चाहिँ भूमिका निभाएको खालको चाहिँ दर्शकहरूको प्रतिक्रिया आएको छ होइन। जति पनि गरेको एकदम राम्रो फिडब्याकहरू पाइएको छ। अझै पनि अगाडि बढ्ने हौसला, प्रेरणा, मायासम्म चाहिँ पाइएको छ, फिडब्याक राम्रै पाइएको छ भनौँ न।
Thank you so much. दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ यो खालको एउटा भनौँ न कलाकारिता क्षेत्रमा आफ्नो भविष्य खोज्दै गर्दा अनि खोज्दै गर्दा पनि कतिपय एउटा प्रतिभाहरू चाहिँ ओझेलमा परिरहेको अवस्था पनि हो। त्यस्तै चिजहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। मनोरञ्जन नेपालको साथमा आजको बसाइ एकदमै उत्कृष्ट लाग्यो मलाई त, उहाँलाई कस्तो लाग्यो म सोध्छु नै। अन्त्यतिर छौँ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्न नभुल्नुहोस् है प्लिज। म भनिरहेको छु फेरि फेरि हामी अन्तमा छौँ रोजिना क्या, अब यति प्यारी मान्छेसँग छुट्ने मन त छैन मलाई पनि, त्यही पनि अब समयलाई पनि एउटा मध्यनजर गरेर हामी छुट्नै पर्ने हुन्छ।
हजुर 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 हजुर।
अन्त्यमा के भन्नुहुन्छ?
Thank you so much Niku, thank you so much Manoranjan Nepal, thank you so much cameraman Anup, and thank you so much तपाईँहरू सबैजनालाई है, यति धेरै माया गरिरहनु भएको छ मलाई, हामीलाई सबैलाई माया गर्नुहोला, नेपाली इन्डस्ट्रीलाई माया गर्नुहोला, कलाकारलाई सम्मान गर्नुहोला, गरिदिनु होला। इन्डस्ट्री सानो छ, त्यही भएर तपाईँहरूको माया साथ सपोर्टको खाँचो छ हामीलाई, मलाई माया गरिदिनु होला सधैँ भन्न चाहन्छु। Thank you so much.
प्रवीणजी,
अगाडि फर्स्ट अफ अल त thank you so much मेरो दाइ निकेश राई, तपाईँको लिङ्कबाट अब तपाईँसँगको सहकार्य यहाँसम्म आइपुग्यो। अनि त्यसपछि मनोरञ्जन नेपाललाई पनि धेरै धेरै धन्यवाद होइन, सबै दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यो इन्टरभ्यूलाई हेरिदिनु भएकोमा। र यसरी नै म्युजिक इन्डस्ट्रीलाई माया गरिदिनु होला र हेर्दै जानुहोला। अब आउँदो दिनहरूमा सकेसम्म हामी पनि नयाँ कोसेलीहरू लिएर आउनेछौँ। Thank you so much.
पक्कै पनि दर्शकबिन, यो जोडीलाई अनि उहाँहरूको कामलाई धेरैभन्दा धेरै मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँ हाम्रै कलाकार हो, भोलि तपाईँहरूकै मनमुटुसम्म पुग्न सक्ने अभिनय अनि यस्तै कलाकारिता अगाडि बढ्ने नै छ। यति भन्दै आजको यो सुनौलो बसाइ मनोरञ्जन नेपालको साथको बसाइ म निकेश राई पनि बिदा हुन चाहन्छु। जय सोमनेमा पारवान।
मनोरञ्जन नेपाल।